सरकारकै कमजोरीले छुटेनन् हमासको कब्जामा रहेका विपिन जोशी। आखिर कहाँ चुक्यो नेपाल सरकार, देखियो यस्तो कमजोरी। दर्शकहरू, विपिनलाई छुटाउन इजरायल र मध्यस्थकर्ता देशसँग मात्र संवाद गरिरहेको सरकारले उनलाई बन्धक बनाउने हमाससँग भने एकपटक पनि पहल गरेको छैन। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले माघ 20 गते आइतबार इजरायली राजदूत शमुलिक आर्य बाससँगको भेटमा प्यालेस्टाइनी विद्रोही समूह हमासको नियन्त्रणमा रहेका ठानिएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गरे। 7 अक्टोबर 2023मा हमासले इजरायलमा आक्रमण गर्दा थुप्रै व्यक्तिको ज्यान गयो। तीमा 10 नेपाली पनि छन्। आक्रमणपछि हमासले थुप्रै व्यक्तिलाई बन्धक बनाएको थियो। सोही आक्रमणमा नेपाली विद्यार्थी विपिन जोशी पनि परेका थिए। उनी अहिले बेपत्ता छन्। यद्यपि माघ 16 गते इजरायलले सरकारले सार्वजनिक गरेको सूचनालाई आधार बनाएर टाइम्स अफ इजरायलले हमासको कब्जामा रहेका मध्ये एक नेपाली विद्यार्थी पनि रहेको उल्लेख गरेको छ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले कतारका अमीर तामिम बिन हमाद अल थानीलाई विपिनको रिहाईका लागि पहल गरिदिन अपिल गरेका थिए। परराष्ट्र मन्त्री आर्जु राणा देउबाले पनि इजरायली राजदूत बमसँग पुस 24मै यस्तै आग्रह गरिन्। त्यसअघि असोज 8 गते संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन न्युयोर्क पुग्दा विपिनको रिहाईको पहलका लागि आग्रह गरेकी उनले इजरायल, कतार, इजिप्ट लगायत देश तथा कूटनीतिक नियोगका प्रतिनिधिसँग टेलिफोन संवाद पनि गरेकी थिइन्। कतारका विदेश राज्यमन्त्री मोहम्मद बिन अब्दुलाजिज अल खुलाइफीसँगको फोन वार्तामा रिहाईको मध्यस्थताका लागि भनेकी थिइन्। खुलाइफी कतारका सरकारका तर्फबाट हमाससँगको शान्तिवार्ताको प्रमुख मध्यस्थकर्तामध्ये एक हुन्। हमासले यसबीच कोही बन्धकलाई रिहा पनि गरिसकेको छ। अहिले इजरायल र हमासबीच युद्धविराम भएपछि थप व्यक्ति रिहा भएका छन्, तर हमासले छाड्नेको सूचीमा विपिनको नाम अझै छैन। सरकारले अहिलेसम्म विपिनलाई छुटाउन मुख्य गरी इजरायललाई मात्र गुहारिरहेको छ। उनलाई कब्जामा राखेको हमाससँग भने एक पटक पनि पहल गरेको पाइँदैन। चीनका लागि नेपालका पूर्व राजदूत महेश मास्के विपिन नछोड्नुमा सरकारको पहल अपूर्ण हुनु र विश्व भूराजनीति पनि अनुकूल नहुनुलाई कारण मान्छन्। यद्यपि धनप्रसाद पण्डित राजदूतका रूपमा इजरायल गएपछि यसतर्फ केही सक्रियता बढेको बताउँछन्। सरकारको रिहाईका लागि जति सशक्त पहल हुनुपर्थ्यो त्यो भएन। मास्के भन्छन्, केही निकायहरू खाली भएकाले पनि रिहाईको पहल गर्न केही समस्या परेको हुन सक्छ। मास्के विपिन रिहाईका लागि इजरायल सरकारको मात्र भर नपरी मध्यस्थ पूर्व देशलाई पनि अपिल गर्नुपर्ने बताउँछन्। हामी सम्बन्ध मध्यपूर्वका देशसँग पनि राम्रै छ। इजरायल र हमासबीच शान्तिवार्ता गराइराखेका देशसँग अपिल गरिनुपर्ने थियो। सन् जुन चाहिँ भइरहेको देखिँदैन छैन। पछिल्लो युद्धविराम यता पनि रिहाईमा नेपाली नागरिकलाई प्राथमिकता नदिएकाले अब इजरायल र हमास दुवैतिरका सम्पर्क सूत्र प्रयोग गर्नुपर्ने र मध्यस्थकर्ता देशमा रहेका कूटनीतिक निकायलाई सक्रिय बनाउनु पर्ने जोड उनी दिन्छन्। पत्रकार एवं अभियन्ता उषा तितिछु पनि मास्केको भनाइसँग सहमत छिन्। नेपालले अहिलेसम्म इजरायल र मध्यस्थकर्ता देशसँग मात्र रिहाईका लागि पहल गरेको देखिन्छ। विद्रोही समूह हमाससँग किन पहल गरिराखेको छैन उनी भन्छन्। नेपाल सरकारले 7 अक्टोबर 2023मै इजरायली भूमिमा आतंकवादी हमला गरेको भन्दै विज्ञप्ति मार्फत हमासको आलोचना गरेको थियो। त्यसले गर्दा पनि नेपाललाई हमाससँग रिहाईको आग्रह गर्न गाह्रो भएको हुन सक्ने कतिपयको विश्लेषण छ।